हजुर, हार्दिक बधाई।
म यहाँ आएको छु, मैले एक्लै केही गर्ने होइन। त्यसकारण मन्त्रालयको सफलता, सरकारको सफलता यो सबै तपाईँहरूको हातमा छ। हामी आउँछौँ, जिम्मेवारी पाउनेजल काम गरेर फर्किन्छौँ, तर यहाँहरू त सधैँ यहीँ बसेर देश र जनताको सेवा गरिरहनु भएको छ, सरकारलाई सफल बनाउन भएभरको योगदान गरिरहनु भएको छ। यही सिलसिलामा आज म पदभार चाहिँ सम्हालेर आएको छु। आज म धेरै कुरा चाहिँ गर्दिनँ, तर तपाईँहरूको सहयोग बिना कुनै पनि काम सफल हुन सक्दैन। त्यसकारणले मैले सचिवज्यू लगायत, सहसचिवज्यू लगायत र सम्पूर्ण साथीहरूसँग म मन्त्री भए पनि मलाई सफल गर्ने नगर्ने यो तपाईँहरूको हातमा छ। अलिक केही दिन त अब यो मेरो लागि नयाँ फिल्डै हो। म एउटा टेक्निकल मान्छे, अब हुन त यो मेरो राजनीतिमा मेरो जीवनै बित्यो, तर 2-4 दिन 10 दिन चाहिँ लाग्छ। अब आउने आइतबारदेखि अब यहाँहरूसँग सचिवजीसँग एउटा सल्लाह गरेर, अब विभागीय प्रमुखहरूसँग सल्लाह गरेर अब कसरी हामी अगाडि बढ्छौँ त्यसको प्लानिङ गर्छौँ। अहिले निवर्तमान परराष्ट्र मन्त्रीजीहरूसँग पनि अब हामी एउटै कमिटीको सहकर्मी साथीहरू छौँ, उहाँहरूसँग पनि अब सल्लाह गर्छौँ र जे आउँछन् यो तपाईँहरूको सफलता सरकारको सफलता हो, सरकारको सफलता तपाईँहरूको मूल्याङ्कन पनि हो र तपाईँहरूको सफलता पनि हो। यो कुरालाई मनन गर्दै म आशा र विश्वास के राखिरहेको छु भनेदेखि कि म यो जो परराष्ट्र क्षेत्रमा आएको छु, नितान्त तपाईँहरूको सहयोग चाहिन्छ। अब सामान्य प्रधानमन्त्रीजीले आज मलाई पटक पटक धेरै कुरा गर्नुभएको छ।
अनि नवनिर्वाचित।